काठमाडौँको एउटा दिउँसो, हावामा चिसोपन छ, तर नेपालको राजमहलभित्रको तापक्रम असाध्यै बढेको छ। एक राजा आफ्नी रानीको शवको छेउमा उभिएका छन्। उनका आँखामा आँसु छैन, आगो बलेको छ। उनी चिच्याइरहेका छन्। उनको क्रोध कुनै छिमेकीको मुलुकप्रति होइन, कुनै विद्रोही सेनापतिप्रति पनि होइन। उनको रिस आफ्नै भगवानप्रति हो, भगवान पशुपतिनाथप्रतिको रिस। क्रोधको उन्मादमा उनले यस्तो आदेश दिन्छन् जसलाई सुनेर सैनिकहरूको हात काप्न थाल्छ। आदेश थियो, पशुपतिनाथ मन्दिरतर्फ तोप तान र मन्दिर उडाइदेऊ। कुरा यत्तिकैमै रोकिएन। नेपालका कुलदेवी देवताका मूर्तिहरू उखेलिएर शमशानमा फ्यालियो। यो कथा केवल एक राजाको क्रोधको मात्र होइन, यो त्यो क्षणको कथा हो जसले नेपालको इतिहासमा यस्तो अध्याय लेख्यो जो अर्को 100 वर्षसम्म बन्द भएन। यो एउटा यस्तो श्राप थियो जो एक राजाको जिद्द, रिस र हठबाट सुरु भयो र जसले आफ्नै वंश, आफ्नै मन्त्रीहरू र आफ्नै सगे सम्बन्धीहरूलाई समेत सिद्ध्यायो, नाश बनायो, विध्वंस बनायो। नमस्कार, म हुँ सत्यराज र तपाईँ हेर्दै हुनुहुन्छ आरम्भको यस एपिसोड नेपाली ऐतिहासिक कथा। आज हामी नेपालको इतिहासको त्यही अध्यायको कथा सुनाउँदैछौँ जब नेपालका शासकहरू एक अर्काको रगतका प्यासा बने र त्यस रक्तपातमा भगवान सम्मलाई पनि छोडिएन। इतिहासका पानाहरू पल्टाउँदै हामी पुग्छौँ 18औं शताब्दीको अन्तिम दशकमा। त्यही बेला नेपालको एकीकरण पूर्ण रूपमा सम्पन्न भएको थिएन, अर्थात् आजको आधुनिक नेपालको नक्सा अझै बनेको थिएन। आधुनिक नेपालको निर्माण राजा पृथ्वीनारायण शाह यस संसारबाट विदा भइसकेका थिए। उनपछि गद्दी उनका छोरालाई र त्यसपछि उनका नातिलाई मिल्यो। नातिको नाम थियो रणबहादुर शाह। यो नाम याद राख्नुहोस्, रणबहादुर शाह, किनभने नेपालको इतिहासमा रगतको पहिलो थोपो यही नामका कारण बग्यो। रणबहादुर शाह जब गद्दीमा बसे उनी बालक थिए। ठुलो हुँदै जाँदा उनको मिजाज रङ्गीन बन्दै गयो। शिकार, सङ्गीत र साँडेको लडाइँ हेर्ने उनको रुचिहरू थिए। काठमाडौँको पशुपतिनाथ मन्दिरमा भिड लागेको थियो। त्यही भिडमा राजाको नजर एक महिलामाथि पर्यो। उनको नाम कान्तिवती थियो। कान्तिवती एक मैथिली विधवा थिइन्। मधेसबाट गएकी थिइन् काठमाडौँ। अत्यन्तै सुन्दरी। उनका पति बितिसकेका थिए। कान्तिवती मधेसी मूलकी थिइन्। राजा रणबहादुर शाह उनीप्रति पूर्ण रूपमा मोहित भए। तुरन्तै विवाह प्रस्ताव पठाइयो, तर कान्तिवतीलाई थाहा थियो विधवाको राजासँग विवाह समाजले स्वीकार्दैन। त्यसैले उनले प्रस्ताव अस्वीकार गरिन्। तर राजा जिद्दी थिए। कान्तिवतीलाई जबरजस्ती डोलीमा राखेर दरबार ल्याइयो। 6 महिनासम्म उनले विवाह स्वीकार गरिनन्। अन्ततः उनले एउटा शर्त राखिन्, एउटा यस्तो शर्त जसले नेपालको भविष्य नै दाउमा लगायो। म तब मात्र विवाह गर्छु यदि तपाईँ वचन दिनुहुन्छ कि मेरो छोरो जन्मियो भने उनी नेपालका राजा बन्नेछन्। रणबहादुरका पहिला नै रानीहरू र छोराहरू थिए, तर प्रेमले आँखामा पट्टी बाँधिएको थियो। राजाले वचन दिए र विवाह भयो। सन् 1797मा कान्तिवतीले एउटा छोरा जन्माइन्, गिरवाण युद्ध विक्रम शाह। राजा खुसी थिए, रानी पनि खुसी थिइन्, तर नियतिले केही अर्कै लेखेको थियो। छोरा जन्मेको केही समयमै रानी कान्तिवती क्षयरोग अर्थात् टिबीबाट ग्रसित भइन्। त्यो समयमा एन्टिबायोटिक थिएन। टिबी भनेको निश्चित मृत्यु थियो। उनको अवस्था दिन प्रतिदिन बिग्रिँदै गयो। मर्नुभन्दा बढी चिन्ता उहाँलाई आफ्नो छोराको थियो।
मेरो मृत्युपछि मेरो छोरो के हुन्छ? रानीले राजामाथि दबाब दिन थाले, यदि तपाईँ चाहनुहुन्छ कि म शान्तिपूर्ण मर्न सकूँ, मेरो जीवित रहँदासम्म मेरो छोरोलाई राजा बनाइदिनुहोस् भनेर रानीले रणबहादुरसँग आफ्नो इच्छा राखे। राजा धर्म सङ्कटमा परे। उनी स्वयं मात्र 23 वर्षका थिए, तर पत्नीको माया भारी थियो। 23 वर्षकै उमेरमा राजा रणबहादुर शाहले गद्दी 1.5 वर्षको छोरा गिरवाण युद्ध विक्रम शाहलाई नेपालका राजा घोषणा गरियो। रणबहादुर शाह अब राजा रहेनन्, उनी साधु बने। भगवा वस्त्र धारण गरे, नाम बदलियो स्वामी निर्गुणानन्द। रानीको उपचारमा कुनै कसर बाँकी राखेनन्। एकपछि अर्को वैद्य बोलाइयो। कहिलेकाहीँ त अचम्मका उपाय र विचार पनि गराए। एक वैद्य लक्ष्मीनारायण थिए, जो वास्तवमा गोरु भैँसीका डाक्टर थिए। उनले भने, रानीमाथि भूत प्रेतको छाया छ। अर्को वैद्य, उनले भने, भगवान रुष्ट छन्, दान पुण्य गर्नुहोस्। राजाले खजाना खोलिदिए। पशुपतिनाथदेखि लिएर सबै साना ठुला मन्दिर चाँदी चढाइयो। यहाँसम्म कि महलमा गिद्ध बस्नु अशुभ हो भन्ने राजाले सुनेपछि राजाले सबै गिद्ध मार्ने आदेश दिए। सबै उपाय गरियो, तर मृत्युले घुस लिँदैन। रानी कान्तिवतीको मृत्यु भयो। यससँगै स्वामी निर्गुणानन्दको वैराग्य पनि समाप्त भयो। अब बाँकी थियो बदला। इतिहासकार बाबुराम आचार्य अनुसार राजाले सैनिकहरूलाई आदेश दिए, पशुपतिनाथ मन्दिर तोपले उडाइदेऊ भनेर आदेश दिएका थिए राजा रणबहादुर शाहले। दरबारिया र सेनाले हात जोडेर रोके। पशुपतिनाथ मन्दिर जोगियो, तर अन्य मन्दिरहरू नष्ट गरिए। तलेजु भवानी, नेपालका राजाहरूको कुलदेवी, उनको मूर्ति उखेलेर शमशान घाटमा फ्यालियो। हरिती माता, जसलाई चेचकबाट बचाउने देवी मानिन्थ्यो, उनको मूर्तिमा फ्यालियो। पुजारी, भिक्षु, ब्राह्मण सबै कुटिए। पैसा दानहरू सबै फिर्ता लुटियो। वैद्य मिलहमलाई तेल पेल्ने मेसिनमा हालेर कुचिलेर मारियो। यो शासन थिएन, यो पागलपन थियो। रणबहादुर शाहको अन्धो प्रेम आफ्नो स्वर्गीय रानीको प्रति। दरबारियाहरू डराए, देश नै बर्बाद हुनेछ भनेर तिनीहरू त्रसित भए। रातको अँध्यारोमा एक गोप्य योजना बन्यो। नाबालक राजा गिरवाण युद्धलाई लिएर दरबारिया काठमाडौँबाट भागे। रणबहादुर शाह काठमाडौँमा एक्लै परे। नसा झर्दा वास्तविकता देखियो, छोरा गुमिसकेको थियो, सेना विद्रोहमा थिए। सन् 1800तिर रणबहादुर शाह भारततर्फ भागे, बनारस पुगे। उनसँग एक वफादार अङ्गरक्षक थिए, भीमसेन। यो नाम त सुन्नुभएको होला। त्यहाँबाट ऋण लिएर हतियार जुटाएर सही समयको पर्खाइ गरे। सन् 1804मा रणबहादुर शाह नेपाल फर्किए। प्रधानमन्त्री दामोदर पाण्डे पक्राउ परे। बिना सुनवाई उनको टाउको काटियो, मृत्युदण्ड दियो। इतिहासकारहरू भन्छन् आदेश रणबहादुरको थियो, तर दिमाग भीमसेन थापाको। सन् 1806मा रणबहादुर शाहलाई आफ्नै दरबारभित्र हत्या गराइयो। त्यसपछि भीमसेन थापाले 77 जनाको हत्या गराए। 2 हप्तासम्म रक्तपात चल्यो। अन्ततः नेपालमा एक नयाँ शक्ति उदायो, भीमसेन थापा। असली राजा नाम मात्रका थिए, वास्तविक शक्ति भीमसेन थापाको हातमा रह्यो। अर्को 31 वर्षसम्म नेपालको भाग्य उनकै हातले लेखियो। भीमसेन थापा नेपालका लौह पुरुष कहलाए, तर सन् 1837मा एक अफवाहले उनको पतन सुरु भयो। राजकुमारको मृत्युको दोष भीमसेनमाथि लाग्यो, जेल हालियो। जेलमै अपमान र धम्की सहन नसकी भीमसेन थापाले आफ्नै घाँटी रेटे।
घाँटी रेटाइसकेपछि 9 दिनसम्म त्यही जेलमा छटपटिरहे। 9 दिनपछि मृत्यु भयो। उनको शव विष्णुमती नदी किनारमा फ्यालियो, अन्त्येष्टि समेत गरिएन। तर रक्तपात रोकिएन। यस अराजकताबीच अर्को पात्र उदाए, माथवर सिंह थापा, भीमसिंह थापाका आफ्नै भतिजो। सन् 1843मा माथवर सिंह प्रधानमन्त्री बने, तर अहंकारले उनलाई अन्धो बनायो। उनले अमर बनाउने ताबिज घाँटीमा झुन्ड्याएर हिँड्थे। राजा र रानीले उनीबाट छुटकारा पाउने योजना बनाए। यस योजनाको केन्द्रमा आए जङ्गबहादुर, माथवर सिंहका आफ्नै भान्जा जङ्गबहादुर। एक रात माथवर सिंहलाई दरबार बोलाइयो, कुनै सुरक्षा बिना। त्यहाँ जङ्गबहादुरले उनलाई गोली हानेर उनको हत्या गर्यो। माथवर सिंह थापाको मृत्यु भयो। सबैले सोचे राजाले मारे, तर वास्तविक खेलाडी जङ्गबहादुर थिए। अब बाँकी थियो अन्तिम अध्याय। 14 सेप्टेम्बर 1846मा एउटा नरसंहार प्लानिङ गरियो। एकै रात प्रधानमन्त्री, सेनापति, मन्त्री सबै मारिए। कोर्टको आँगन चिहानमा बदलिएको थियो। अर्को बिहान जङ्गबहादुर नेपालका प्रधानमन्त्री र सेनापति बने। राजालाई भगवान बनायो, तर शक्ति राणा परिवारको हातमा थियो। जङ्गबहादुरले राजालाई भगवान बनाए। जनताको अगाडि राजालाई भगवान सरी एउटा इमेज क्रिएट गरियो, तर शक्ति राणा परिवारको हातमा गयो। यहाँबाट सुरु भयो राणा शासन। 104 वर्षसम्म राजा सुनको पिँजडामा बन्द देवता बने र देशको भाग्य राणा प्रधानमन्त्रीहरूले मुठीमा पार्यो। यो थियो हाम्रो नेपालको इतिहास, जुन रगतको मसीले लेखिएको थियो। एउटा यस्तो इतिहास जसमा एउटा अन्धो प्रेमको लागि राजाले पशुपतिनाथमाथि तोप तानेर पशुपतिनाथलाई विध्वंस पार्ने आदेश दिएका थिए। र कस्तो लाग्यो तपाईँहरूलाई आजको यो एपिसोड? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र हाम्रो नेपालका यस्तै रोमाञ्चक र लुकेका इतिहासका पानाहरूलाई पल्टाउँदै फेरि पुनः यस्तै कार्यक्रमहरू हामी प्रत्येक शनिबार ल्याउनेछौँ। र आजको स्क्रिप्ट लेखक हाम्रो राकेशज्यू र हाम्रो एडिटर कुलदीपज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म सत्यराज बिदा माग्न चाहे। नमस्कार।